कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे भवम भवानी सहितम नमामि। कपुर जस्ता गोरा बडा हुनुभएका सर्पको माला लगाउने, सम्पूर्णलाई समानता आनन्दत्व प्रदान गर्नुहुने, जीवत्व स्वरूपलाई शिवत्वमा परिणत गराउनुहुने भगवान साम्ब सदा शिवजी हुनुहुन्छ। साम्ब सदा शिवजी अनन्त रूप हुनुहुन्छ। तिनै शिवजीले सम्पूर्ण मानव मात्रको कल्याण बर्साउनुहुन्छ। कल्याण बर्साउनेवाला भगवान साम्ब सदा शिवजीमा शत नमन गर्दै ज्योतिष संसार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटकोठा आँगन पिँढी अनि यहाँहरूकै घर आँगनमा बिहानको मिरिमिरिसँगै आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ भन्ने सम्पूर्ण जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल मार्ग 15 गते सोमबार, तदनुसार 1 दिसम्बर 2025 एकादशी तिथि 19 घडी 26 पला उपरान्त द्वादशी तिथि प्रारम्भ हुनेछ। रेवती नक्षत्र 33 घडी 18 पला उपरान्त अश्विनी नक्षत्र प्रारम्भ हुनेछ। व्यतिपात योग वायुकरण। आज बिहान सूर्योदय 6 बजेर 38 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 6 मिनटमा हुनेछ। आज सोमबार, चन्द्रमा मीन राशिमा। दर्शक महानुभाव, यो त भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि, अध्ययन अध्यापनमा सफलता पाइने योग छ। सामाजिक काममा समय व्यतीत हुनाले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। सवारी साधन खरिद गरिने योग छ। बोलीमा मिठास आउनुका साथसाथै आजको दिन मिष्टान्न भोजनको अवसर समेत जुट्ने देखिन्छ। वृष राशि, व्यर्थैमा झै झगडाको सामना गर्नुपर्ने देखिन्छ। बोलीमा कठोरता आउनाले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। लेखन शैलीमा कमी आउने देखिन्छ। विश्वास गरेका साथीभाइबाट धोका पाइनेछ। मिथुन राशि, आयमा कमी, विद्यामा बाधा आउनाले मनमा चिन्ता बढेर जानेछ। वैदेशिक कार्यमा वाद विवादको सामना गर्नुपर्नेछ। लामो समयदेखि गर्दै आएको काममा बाधा आउनुका साथसाथै मान सम्मानमा समेत आघात पुग्ने देखिन्छ। सजगताका साथ अगाडि बढ्नुहोला। कर्कट राशि, कृषि तथा चौपायाबाट राम्रै आम्दानी गर्न सकिने योग छ। व्यापार व्यवसायमा सफलता प्राप्त गर्न सकिनेछ। धार्मिक कार्यमा सहभागी हुने अवसर जुट्नुका साथसाथै आफन्तको सहयोगले गरिरहेको काममा समेत सफलता प्राप्त गर्न सकिनेछ। सिंह राशि, काममा ढिला सुस्ती भएर जानेछ। स्वास्थ्य सम्बन्धी समस्याले सताउने हुँदा खानपानमा विचार पुर्याउनुहोला। परिवारमा अनावश्यक रूपमा कलह बढेर जानेछ। आजको दिनमा धनमाल समेत हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएकोले मनमा चिन्ता बढेर जानेछ। कन्या राशि, बौद्धिक कार्यमा अगाडि बढिने योग छ। पराक्रम बढेर जानेछ। पारिवारिक सरसहयोगले लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने देखिन्छ। दाजुभाइको सरसहयोग प्राप्त हुनेछ। आजको दिनमा नयाँ कार्यको थालनी हुनाले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन।
तुला राशि, लेखन शैलीमा कमी आउने देखिन्छ। काममा ढिला सुस्ती भएर जानेछ। झुट्टा आरोपको सामना गर्नुपर्ने योग छ। प्रशासनिक काममा बाधा पुग्नुका साथसाथै अरूले गरेका गल्तीको पनि आफूले सजाय भोग्नु पर्दा मनमा चिन्ता बढ्ने योग छ। साझित वृश्चिक राशि, साझेदारी काममा बाधा आउने देखिन्छ। जग्गामा सम्बन्धी काममा वाद विवादको सामना गर्नुपर्ने योग छ। चोटपटकको सम्भावना बढेर गएको छ। स्वास्थ्य सम्बन्धी समस्याले सताउनका साथसाथै मान सम्मानमा समेत आघात पुग्ने देखिन्छ। धनु राशि, अध्ययन अध्यापनमा सफलता पाइने योग छ। मातृ सुखमा वृद्धि भएर जानेछ। जागिर तथा प्रशासनिक काममा सफलता प्राप्त हुनुका साथसाथै धार्मिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। आजको दिनमा काममा भएको लगनशीलताले ठुला व्यक्तिको समेत प्रशंसनीय पाइनेछ। मकर राशि, आकस्मिक रूपमा धन लाभ मिल्ने देखिन्छ। लेखन शैलीमा वृद्धि भएर जानेछ। बोलीको प्रभाव बढेर जानुका साथसाथै जग्गा जमिन सम्बन्धी कामबाट मनज्ञ लाभ लिन सकिने योग छ। प्रेम गर्ने अवसर जुट्नेछ। कुम्भ राशि, चोटपटकको सम्भावना बढेर गएकोले सवारी साधनबाट जोगिनु पर्ने देखिन्छ। लामो दूरीको यात्राको वाद विवादको सामना गर्नुपर्नेछ। सञ्चित धनको नाश हुनाले मनमा चिन्ता बढेर जानेछ। आजको दिनमा दाजुभाइमा समेत मनमुटावको सिर्जना नहोला भन्न सकिँदैन। मीन राशि, बोलीको प्रभाव बढेर जानेछ। परिवारमा माधुर्यता छाउनेछ। मुद्दा मामिलामा तपाईकै जित हुने देखिन्छ। साथीभाइको सरसहयोग पाइनुका साथसाथै तरल पदार्थ सम्बन्धी कामबाट राम्रै आम्दानी गर्न सकिनेछ। सौन्दर्यतामा मन जाने देखिन्छ। हस्त दर्शक महानुभाव, यो भयो तपाईहरूको लागि आजको राशिफल। राशि एउटा मार्गनिर्देशक मात्रै हो। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस्, यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि कार्यक्रमबाट बिदा हुन्छु। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्कार, शुभ प्रभात।